जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनुपर्छ। जीवन, साहित्य, राष्ट्र अब एक भई अघि बढौँ। जीवन, साहित्य, राष्ट्र अब एक भई अघि बढौँ। भाषा, सभ्यता र साहित्य सबले बचाउनु पर्छ। भाषा, सभ्यता र साहित्य सबले बचाउनु पर्छ। ईसाई साहित्य संगम साहित्यिक पेजबाट म कृष्ण भण्डारी काइलोको जय मसीह तथा हार्दिक नमन साथै नमस्कार। आज म तपाईहरूमाझ छोटो भिडियो लिएर उपस्थित भएको छु। आज भने यो प्रकारको मेरो भिडियो जसलाई ईसाई साहित्य संगम पेजको साहित्य र संरचनाबाट पहिलो भिडियोमा गजल सम्बन्धी कुरालाई लिएर आएको छु। गजलबारे केही कुरा गरिरहेको छु र गरिरहेको कुराबारे प्रश्न गर्न र केही भन्न चाहनु भएमा सरल र शिष्टतापूर्वक कमेन्ट बक्समा लेखेर सोध्न हुन आग्रह गर्दछु र जुन प्रश्नले धेरैलाई फाइदा हुन सकेको होस्। प्रश्नहरूका उत्तरसँगै गजलका बाँकी कुराहरू बोल्ने क्रममा म अर्को भिडियो बनाएर उत्तरका साथ प्रस्तुत हुनेछु। यदि प्रश्न गर्नु भएन भने पनि साहित्यका विधाहरूमा कुराहरूलाई क्रमशः बोल्दै आउनेछु र गजलका बाँकी कुराहरू बोल्ने नै छु। तपाईले यो भिडियोलाई अवश्य लाइक र सेयर गरेर सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिँदै साहित्य र संरचनाको यो पहिलो बसाइमा तपाईहरूमाझ केही कुरा राख्दै अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा गजल कहाँबाट आयो यो सिकौँ। यो विधा जसलाई गजल भनिन्छ, यो गजल विधा चाहिँ अरबी, फारसी, उर्दू हुँदै हिन्दीमा प्रशस्त गजल लेखिँदै आएपछि यो पछिबाट नेपालीमा लेखिन थालिएको साहित्यिक एक विधा हो। नेपालमा र नेपाली भाषीमा यो गजल शिक्षालाई मोतीराम भट्टले ल्याउनु भएको हो भनी शिक्षाविदहरूबाट थाहा गर्दै आएका छौँ। तापनि जुन जुन देश वा ठाउँमा उर्दू, फारसी आदिमाथि बताइएका भाषाहरू बोलिने गरिन्छ त्यहाँ त्यहाँ गजलको माहौल प्रशस्त छ। तर अहिले आएर यो गजल लेख्नलाई साहित्यमा लेख्न इच्छा राख्नेहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ गजल लेखिएको पाइन्छ। जहाँ जहाँ गजल लेखिए तापनि खासमा भन्नुपर्दा गजलले नारीसँग गरिने सम्बन्ध भनौँ अथवा वार्तालाप वा कुराकानीलाई उठाउने गजल विधा नै हो भन्दा अत्युक्ति नहोला, किनकि यो विधा भनेको नै प्रेमिकासँगको प्रणयता वार्ता नै गजल विधा हो। कति मिठो कुरो, कति गजबको कुरो। तर अहिले आएर यसलाई हरेक कुरामा ढालेर लेख्ने र वाचन गर्ने प्रचलनमा आएको छ। अहिले धार्मिक परिपाटीलाई सचेतनात्मक राजनैतिक गतिविधिलाई वा सामाजिक गतिविधिलाई अथवा कुरीति भनौँ या सच्चरित्र जुनै विषय भए तापनि हरेक कुरालाई उठाएर थोरै लेखाइबाट धेरै लेखिएको पाइन्छ। जे होस्, यो एउटा विषयवस्तुलाई उठाउन सजिलो हुने विधा हो गजल विधा। आज हामी यसबारे थोरै कुराकानी गर्नेछौँ। सर्वप्रथम आज थोरै संक्षेपमा केही कुरो सिक्नेछौँ। गजल लेखिँदा दुई दुई लाइन अथवा दुई दुई हरफमा लेखिनुपर्छ। सुरुको दुई हरफमा अनिवार्य काफिया हुन आवश्यकता हुन्छ। गजलमा एउटा काफिया भन्ने छ, त्यो काफिया चाहिँ हुन अति नै जरुरी छ। अनि पछि प्रत्येक दुई दुई हरफमा पहिलो हरफ स्वतन्त्र रहन्छ भने दोस्रो हरफमा काफिया अनिवार्य हुँदछ। अनि अर्को जान्नुपर्ने कुरो, हरफलाई गजलीय भाषामा भन्नुपर्दा मिसरा भनिन्छ। के भनिन्छ? मिसरा भनिन्छ। र दुईवटा हरफ अथवा दुईवटा मिसराको संयोजनबाट एउटा शेरको निर्माण हुन्छ। दुई लाइनको एक शेर हुन्छ, दुई लाइनको एक शेर हुन्छ, एक शेर भनिन्छ त्यसलाई, दुई लाइनलाई। र गजल भर्सक 4 शेर भन्दा बढी हुन नितान्त आवश्यक छ। 4 शेर भनेपछि 2 2 2 2 भएर चारटा हुनु पर्यो, 4 दुना 8 लाइन पक्का हुनु पर्यो भन्न खोजेको। यसमा 400 भन्दा बढी जति पनि रहन सक्छ। गजल भर्सक 4 शेर हुनै पर्छ। अनि 4 शेर भन्दा बढी तपाईले काफिया पाउनुभयो भने जति पनि बनाउन सक्नुहुन्छ। तपाई हामीले जान्नुपर्ने कुरा। अब थोरै महत्त्वपूर्ण कुरा राख्ने छु। गजलमा मुख्य दुई तत्त्व अति नै महत्त्वपूर्ण हुन्छन्, ती हुन् काफिया र रदीफ। काफिया र रदीफ। कहिलेकाहीँ रदीफ नरहन पनि सक्छ, बिना रदीफको पनि काफिया मात्रै भए पनि पुग्छ, बिना रदीफको पनि गजल बन्न सक्छ। तर काफिया बिनाको चाहिँ गजल बन्दैन। तपाई हामीले जान्नुपर्ने कुरा चाहिँ काफिया बिनाको चाहिँ गजल बन्दैन। यहाँ बुझ्नुपर्ने अर्को एउटा कुरा छ, जहिले पनि काफिया रदीफ भन्दा पहिला हुन्छ। जान्नुपर्ने कुरा चाहिँ के रहेछ? रदीफ भन्दा पहिला काफिया हुन्छ र काफिया पछि आउने र प्रत्येक शेरको दोस्रो हरफमा दोहोरिरहने पदलाई नै रदीफ भनिन्छ। प्रत्येक दुई दुई लाइनलाई शेर भनिन्छ अनि सेकेन्ड सेकेन्ड लाइनको अन्तिम शब्द जस्ताको तस्तै दोहोरिने गर्दछ। त्यो दोहोरिने गरेको शब्द चाहिँ रदीफ हो भने त्यो रदीफ भन्दा पहिला काफिया आउँछ। उच्चारण ध्वनि उस्तै उस्तै भए तापनि शब्द पृथक अर्थ दिएर पृथक शब्द आएको हुन्छ। यी कुरालाई हामीले ध्यान दिनु पर्दछ। प्रत्येक शेरको दोस्रो हरफमा दोहोरिरहनेलाई त्यस पदलाई रदीफ भनिन्छ भने अनि काफिया कहिल्यै दोहोरिनु हुँदैन। रदीफ चाहिँ दोहोरिन्छ तर काफिया दोहोरिनु हुँदैन। उच्चारण ध्वनि उस्तै हुन्छ तर कहिल्यै पनि उस्तै खालको शब्द दोहोर्याउनु पटक्कै हुँदैन। प्रष्ट भनिरहेको छु, पटक्कै भन्ने शब्दलाई प्रयोग गरेको छु। गजलको मुटु भनेको काफिया हो। मुटु नरहे यो गजलको धार्मिकता हुर्किन, बढ्न र रहिरहन सम्भावना नै छैन, सम्भावना नै छैन। गजलको केही नियमहरू पनि छन्। यसमा दुई दुई हरफलाई शेर भनिन्छ भने गजलमा प्रथम शेरको प्रथम हरफलाई मिसरा ए उला भनिन्छ र दोस्रो हरफलाई मिसरा ए सानी भनिन्छ। यसरी गजल लेखिन्छ। बाँकी रहेका कुरा अर्को भिडियोमा राख्नेछु। अहिलेलाई भने तीनवटा गजल, एउटा काफिया र रदीफ भएको अनि अर्को रदीफको ठाउँमा नै काफिया बनेर रहेको अथवा रदीफ नभएको अनि साहित्यकार एनपी खतिवडाज्यूले लेख्नु भएको छ, जसको अरूलाई के खाँचो लामो रदीफ रहेको छ। यस्ता खालका गजललाई उठाइरहेको छु, स्वीकार्नुहोस्। दुईटा गजल मेरो आफ्नै छ भने एउटा गजल साहित्यकार एनपी खतिवडाज्यूबाट लेखिएकोलाई म उठाइरहेको छु, स्वीकार्नुहोस्। यहाँहरूमाझ त्यो गजलबाट तपाईँले केही कुरो थाहा गर्न सक्नुहुनेछ। काफिया र रदीफ भएको, कहिले घाम पानी हिउँ झरेकाले होला, कहिले घाम पानी हिउँ झरेकाले होला, तातो चिसो नमिलेरै रोग सरेकाले होला। यहाँ झरेकाले होला, सरेकाले होला, झरेका सरेका ले होला, ले होला, ले होला, ले होला चाहिँ रदीफ भयो भने झरेका सरेका भन्ने चाहिँ काफिया भयो। कन्टिन्यू भन्ने छु, कहिले घाम पानी हिउँ झरेकाले होला, तातो चिसो नमिलेरै रोग सरेकाले होला। हात मुटु काँपिरहेछ, के गरिब के धनी, हात मुटु काँपिरहेछ, के गरिब के धनी, धरतीमा पोखिँदै आँसु भरेकाले होला, कहिले घाम पानी हिउँ झरेकाले होला। यहाँ दोस्रो शेरमा पहिलो लाइन स्वतन्त्र छ, दोस्रो लाइनमा काफिया रदीफ छ। हात मुटु काँपिरहेछ, के गरिब के धनी, यहाँ काफिया रदीफ छैन। तर यसको दोस्रो लाइनमा, दोस्रो पंक्तिमा हरफमा धरतीमा पोखिँदै आँसु भरेकाले होला, झरेकाले होला, सरेकाले होला, भरेकाले होला, ले होला, ले होला, ले होला दोहोरिरहेको छ। यो दोहोरिरहनु चाहिँ रदीफ हो। नियम सबलाई छ प्रकृति र समयको, नियम सबलाई छ प्रकृति र समयको, गरिब नै दीनताले रोई मरेकाले होला, कहिले घाम पानी हिउँ झरेकाले होला। बाँचे मरे जलाउने आफ्नै हुँदा रहेछन्, बाँचे मरे जलाउने आफ्नै हुँदा रहेछन्, पुर्खौँदेखि यस्तै भिजन छरेकाले होला, तातो चिसो नमिलेरै रोग सरेकाले होला, तातो चिसो नमिलेरै रोग सरेकाले होला। यहाँ तपाईँले पक्कै पनि फेला पार्नुभयो, यहाँ प्रत्येक शेरमा काफ्य भिन्नता पृथकतामा आएको छ। पहिलो दुई लाइनमा झरेका सरेका ले होला ले होला, अनि अरू तिनटामा प्रत्येक शेरको पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइनमा काफ्य र रदीफ, भरेकाले होला, मरेकाले होला, छरेकाले होला। यहाँ उच्चारण ध्वनि सुन्दा उस्तै सुन्ने तापनि शब्द अर्थ पृथक दिँदै पृथक शब्द प्रयोग हुन्छ, त्यसलाई भनिन्छ काफिया। अब हामी अर्को गजललाई हेर्नेछौँ। काफियासँगै रदीफ जोडिएको जसमा रदीफ छैन जस्तो सुनिन्छ, रदीफ छैन जस्तो सुनिन्छ, तर त्यहाँ पनि रदीफ छ, लुकेको छ। आउँछ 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 भन्ने चाहिँ यो एक प्रकारको रदीफ हो, तर यो एक प्रकारको रदीफ भए तापनि यो काफ्यसँग जोडिएर आएको छ, सुन्न सक्नुहुनेछ। त्यस प्रकारको गजललाई पनि हामी उठाउनेछौँ। यसरी पनि गजल लेखिन्छ। तर यहाँ पनि हामीले जान्नुपर्ने कुरा चाहिँ के छ, पहिलो शेर दुई लाइनमा काफ्य र रदीफ, अनि अरू चाहिँ पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइन काफ्य र रदीफ हुन नितान्त आवश्यक छ। अब म गजललाई उठाउनेछु। बुझौँ सधैँ घृणाले कलह उत्पन्न गराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। बुझौँ सधैँ घृणाले कलह उत्पन्न गराउँछ, सत्य प्रेमले कुकर्म ढाकी स्वर्ग सराउँछ। माथिल्लो लाइनमा के आयो? गराउँछ। तल्लो लाइनमा के आयो? सराउँछ। सरा गरा, यो काफ्यसँग आउँछ दोस्रोमा पनि आउँछ, राउँछ राउँछ, गराउँछ सराउँछ। यसरी राउँछ राउँछ जुन आयो नि, राउँछ राउँछ भनेर, त्यो चाहिँ के भयो? रदीप जस्तै छ। तर यहाँ ग मात्रै भन्नाले अर्थबोध हुँदैन, तर रदीपसँग जोडिएर ग आउँदै गर्दा चाहिँ शब्दलाई अर्थबोध गराएको छ। गराउँछ सराउँछ। यस्तो प्रकारको काफ्य रदीपलाई पनि हामी प्रयोग गरेर गजलमा ल्याउन सक्छौँ। अर्को, उत्तम प्रेम पवित्र आत्माको फलमा पर्छ, जति ढाँटे पनि पाप धुरीबाट कराउँछ। गराउँछ, सराउँछ, कराउँछ। अब त्यसै गरी अर्को, हामीहरू प्रति परमप्रभुको प्रेम अटल छ, उहाँलाई बुझेनौ भने निश्चित झराउँछ। यहाँ झराउँछ हो। ख्रिस्टीय प्रेम हृदयमा खन्याइएको छ। दम्पतिमा श्रद्धा हुनुपर्छ, नत्र प्रेम हराउँछ। यहाँ हराउँछ। हामी जान्दछौँ कि हामी त सत्यका हौँ। हामी जान्दछौँ कि हामी त सत्यका हौँ। सत्य येशूको पवित्रताले नै, सत्य येशूको पवित्रताले नै प्रेम भराउँछ। दम्पतिमा श्रद्धा हुनुपर्छ, नत्र प्रेम हराउँछ। मैले किन तल्लोदेखि बिचको एउटा उठाएँ भन्दा यो प्रत्येक दुई दुई लाइन बोले पछाडि एउटा काफ्य सहितको कुनै लाइनलाई मिल्दोजुल्दो उठाउनु भयो भने सुन्नमा मिठास आउँदछ। त्यो सुन्नमा मिठास आउनलाई र ध्वनिलाई सजिलो पार्नलाई हामीले यसरी पनि गर्छौँ। यो चाहिँ गजल वाचन गर्दा यहाँ सुरुमा आयो गराउँछ, सराउँछ, कराउँछ, झराउँछ, हराउँछ अनि अन्तिममा भराउँछ। यो एकै ठाउँ काफ्य र रदीप भएर यो गजल बनिएको छ। अब हामी अर्कै प्रकारको गजललाई पनि हेर्नेछौँ। यहाँ साहित्यकार एनपी खतिवडाज्यूको गजललाई सुन्नेछौँ, जसमा तीनवटा शब्दको रदीप छ, जो अरूलाई के खाँचो, फेरि आउँछ अर्को लाइनमा अरूलाई के खाँचो, फेरि स्वतन्त्र र काफ्य रदीप भएर आउँछ अरूलाई के खाँचो। यसरी तीन तीनवटा शब्द भएर रदीप दोहोरिरहेको गजललाई हामी हेर्नेछौँ। यसरी रदीप दोहोरिन्छ, यसलाई हेर्नेछौँ अनि हामी बुझ्नेछौँ। म रोहौँ या हाँसौँ अरूलाई के खाँचो, म रोहौँ या हाँसौँ अरूलाई के खाँचो, म गाउँ या नाचौँ अरूलाई के खाँचो। हाँसौँ नाचौँ यो काफ्य भयो भने अरूलाई के खाँचो, अरूलाई के खाँचो, यो रदीप भयो। एउटा शब्दको पनि रदीप हुन्छ, दुईटा शब्दको पनि रदीप हुन्छ। एउटा शब्द काफ्यकै मात्रै राखेर टोटल बनाइयो भने त त्यो पनि रदीपै हुन्छ, तर दोहोरियो भने हरेक दोस्रो दोस्रो लाइनमा दोहोरियो भने है, यो पनि जान्नुपर्ने हुन्छ। म रोउँ या हाँसौँ अरूलाई के खाँचो, म गाउँ या नाचौँ अरूलाई के खाँचो। कति बिताउँछौ समय चियो गर्दै मेरो, कति बिताउँछौ समय चियो गर्दै मेरो, म मरौँ या बाँचौँ अरूलाई के खाँचो। नलाग पछि मलाई एक्लै रम्न देऊ, नलाग पछि मलाई एक्लै रम्न देऊ, म खर्चौँ या साँचौँ अरूलाई के खाँचो, म खर्चौँ या साँचौँ अरूलाई के खाँचो, म रौँ या हाँसौँ अरूलाई के खाँचो। म जे जे गर्छु मेरो व्यक्तिगत कुरा हो, म जे जे गर्छु मेरो व्यक्तिगत कुरा हो, म रोपौँ या भाँचौँ अरूलाई के खाँचो। सूचनाहरू मेरा हुन् मेरो जिन्दगीका, सूचनाहरू मेरा हुन् मेरो जिन्दगीका, म च्यातौँ वा टाँसौँ अरूलाई के खाँचो, म च्यातौँ वा टाँसौँ अरूलाई के खाँचो, म मरौँ या बाँचौँ अरूलाई के खाँचो। यहाँ जसमा तीनवटा शब्दको रदीफ छ, तीन शब्दले बनिएको, अनि यहाँ टाँसौँ पाँचौँ आदि भएर चाहिँ आउँदै गरेको यो चाहिँ के छ? काफिया छ। यसरी हामी प्रकार प्रकारले गजललाई तयारी गर्न सक्छौँ। फेरि एकचोटि जानकारी, 4 शेरभन्दा बढी काफिया सहित भएको तयारी गर्नुपर्छ, यसलाई गजल भनिन्छ। पहिलो दुई लाइन दुईटैमा काफिया हुन जरुरी छ। अरू दुई दुई लाइनमा पहिलो लाइन स्वतन्त्र, दोस्रो लाइनमा काफिया रदीफ हुनुपर्छ, रदीफ नहुँदा पनि हुन्छ। अनि चारवटा शेरभन्दा, दुई लाइनलाई एक शेर भन्छ, चारवटा शेरभन्दा बढी हुन नितान्त आवश्यक छ। गजलको नियमलाई अर्को पटक फेरि म यहाँहरूमा आउनेछु। छरितो र सुन्दर प्रतिक्रियाको आशा राख्दै चाँडै अर्को भिडियो लिएर आउनेछु। यसो भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। यो आजको बसाइमा बोलिएका गजल सम्बन्धी कुराकानीमा तपाईलाई कस्तो लाग्यो, कस्तो प्रश्न गर्न मन लागिरहेको छ, एकदम सुन्दर, एकदम छरितो र शिष्टतामा प्रश्न गरिदिनु भयो भने अर्को भिडियोमा म अवश्य पनि ती कुराहरूलाई उठाउनेछु। यति भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोसम्मको लागि धन्यवाद। जय मसीह, नमस्कार।